जाउँ जाउँ जाउँ। आमाम। के गर्छौ? So hello everyone, welcome back to my YouTube channel and you're watching Eastern Rider Vlog है। अनि आज चाहिँ हामी चाहिँ राइड जाँदैछु नि त, कति दिन बादमा होइन, धेरै दिन बादमा चाहिँ मैले भिडियो हाल्दैछु। एक्चुअली भन्दाखेरि चाहिँ म चाहिँ यता घर आएको छु नि त, सिटोङ आएको छु है। अनि गान्तोकबाट चाहिँ म अस्ति सोमबारको दिन, सोमबार सरी 1 तारिक आएको। अनि मैले उताबाट आउँदाखेरि चाहिँ भिडियो गर्नु पाइनँ नि त, भिडियो गरौँ भन्दै थिएँ। त्यो दिन चाहिँ पुरा पानी परिरहेको थियो, त्यही भएर चाहिँ जाडो पनि पुरा थियो है। अनि अलिक मनै लागेन भिडियो गर्नु, त्यही भएर चाहिँ म भिडियो यता घरमै आएर गर्छु भनेर सोचिरहेको थिएँ है। यता गाउँको तपाईँहरूलाई एक दुईवटा देखाउँछु है। म चाहिँ आज जोगीघाट भन्ने जग्गामा जाँदैछु। भाइहरू छ दुईजना है, दुईवटा तिनवटा बाइक छ मेरोसँग है। मजा आउँदैछ है राइड, अब धेरै दिन बादमा राइड होइन, गाउँमा मजा आइदिन्छ नि त। तपाईँहरूलाई गाउँको भ्लगहरू है, मैले भ्लग नहालेको पनि धेरै भएको थियो, झन्डै एक महिना जस्तो भइसकेको थियो भ्लग हाल्नुको लागि। के भएको थियो भने अलिकति म त्यो बिजी भएँ है, अनि भ्लग हाल्नु अलिक त्यति मुडमा थिइनँ म, त्यही भएर चाहिँ मैले भ्लग हालेको थिइनँ नि त। अनि अब तपाईँहरूलाई म देखाउनेछु यता है। सो हामी जोगीघाटको लागि चाहिँ यहाँबाट चाहिँ ओह्रालो जानुपर्ने हुन्छ है, देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ बाटो छ। अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ म्याप पनि बनाइदिएको छ नस्पति गाउँ है। त्यहाँबाट नस्पति गाउँबाट उकालो चाहिँ हामी यहाँबाट गयो भने मानाहरू पुग्छ है। जोगीघाटको लागि चाहिँ हामीले यहाँबाट हान्नुपर्ने हुन्छ।
हाम्रो इस्टर्न राइडर भ्लग्स उतापट्टि।
हामी चाहिँ अब यो जग्गालाई चाहिँ सिटोङ 1 भन्छ है। सिटोङ पनि डिभाइडेड इन्टु 3 पार्ट है, 1 2 3। अनि हामी चाहिँ 3 पार्टमा पर्छ। अनि जुन अब हामी जाँदैछ यो जोगीघाटहरू भन्ने है, यहाँ चाहिँ सिटोङ 1 पर्छ। देख्न सक्नुहुन्छ यहाँको बाटो यहाँ अलिकति खराब थियो, खराब रहेछ है। सिटोङ पनि धेरै फेमस छ क्या, टुरिस्टहरू पुरा आइदिन्छ। अनि होमस्टेहरू पुरा छ, भिजिट गर्नु तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। एकदम रमाइलो जग्गा छ, एकदम कम्ती कस्टमा है, त्यस्तो बेसी एक्सपेन्सिभ पनि छैन है। हेभी कम्ती खर्चमा तपाईँहरू घुम्नु सक्नुहुन्छ सिटोङलाई है। यहाँको बाटो अलिकति खराब है, पुरा चिप्लो रहेछ नि यहाँको बाटो। आम्मामा गाडीलाई चढ्नु साह्रो पऱ्यो, टुरिस्ट गाडी रहेछ त्यहीमाथि। सो मेरो पनि बाइक चाहिँ पुरा चिप्लिने अवस्थामै छ भनौँ न। आम पुरा चिप्लिँदैछ, आम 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 पछिको चक्का चाहिँ यस्तो चिप्लिँदैछ कि पुरा माटो माटो रहेछ नि त यहाँनिर, त्यही भएर चाहिँ देख्न सक्नुहुन्छ है। गाडीलाई चाहिँ अलिक मुस्किल पर्छ क्या यहाँनिर चढ्नु, यहाँ बेसी त्यो माटो छापेको रहेछ त्यही माथि है, हिलो पानी परेको कारणले गर्दाखेरि हिलो हुन्छ, त्यही भएर चाहिँ पुरा चढ्नु साह्रो परिरहेछ। अहिले हामी पनि फर्किँदा त्यस्तै होला होइन। इधर भी homestay, Gyalshing green house, tea item. यहाँनिर चाहिँ बाटो बाटो जङ्गल जङ्गल होमस्टेहरू देख्न सक्नुहुन्छ तपाईँले है। सिटोङमा चाहिँ यस्तो बेसी होमस्टे छ, तपाईँहरू पनि एक भिजिट गर्न आउन सक्नुहुन्छ। क्या चाहिँ दामी छ है जग्गा यहाँनिर, यक्ष होमस्टे यहाँनिर छ है। यहाँ माथि चर्च छ एउटा, मजाको जग्गा। अम्बो कत्रो सुँगुर हो। सो गाइस यो जग्गाको नाम चाहिँ गुरुङ गाउँ भन्छ है। यहाँनिर चाहिँ हाम्रो धेरै साथीहरू थियो पहिला। यहाँनिर चाहिँ आज जुन यो उसको सिजन हुन्छ नि, धानको सिजन, यहाँनिर चाहिँ ड्याम्मै धान रोपेको हुन्छ है। यति दामी देख्छ कि यहाँनिर के भन्नु है। सो अहिले चाहिँ अम्लिसो अम्लिसो रहेछ यहाँनिर, तपाईँहरूलाई देखाउँ। सो हामी फाइनली है जोगीघाट आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ यहाँनिर है। अम्बो आम्मा। जोगीघाटको पुल चाहिँ हो गाइस, देख्न सक्नुहुन्छ है।
यहाँबाट उता उता तपाईँहरूलाई देखाउँछु है त कस्तो छ। यहाँबाट हामी गयो भने चाहिँ उता गयो भने चाहिँ मङ्पू पुग्छ है। सो हामी चाहिँ मङ्पू चाहिँ जाँदैन है। अभी हम जोगी घाट का मजा लेते हुए ऊपर जाएंगे। क्या है ऊपर देखेंगे। अफ रोड है गाइस, अफ रोड। यो चाहिँ अफ रोडिङको मलाई यस्तो यस्तो जग्गा चाहिँ घरिघरि कुद्नु मनपर्छ कि, त्यही भएर आइदिएको। पहिला चाहिँ यहाँनिर चाहिँ एकदम ठुलो मेला लाग्थ्यो क्या पहिला। हामी झन्डै कति सालमा होला हौ, 2015हरूतिर हो यो। यस्तो बेसी यहाँनिर मेला लाग्थ्यो है, डल्लै यस्तो मजा आइदिन्थ्यो यहाँनिर घुम्नु है। अहिले त छैन त्यस्तो। यहाँनिर चाहिँ यस्तो छ है जग्गा, देख्नु सक्नुहुन्छ। अब हम ये रास्ता जाएंगे। आमाम बाटो त अन्त है दामी। घरिघरि चाहिँ मलाई यस्तो बाटोहरूतिर आउनुपर्छ कि, मजाको छ जग्गा। पहिलानिर चाहिँ यहाँनिर चाहिँ डल्लै ड्याम्मै मेला लाग्थ्यो, यस्तो रमाइलो हुन्थ्यो कि आम्माम के भन्नु अब। त्यति बेलाको टाइममा न बाइक न के हो न पैसा, पैसा अब मेला घुम्ने पैसामा यस्तो जुगाड गरेर आउनु पर्थ्यो अब त्यो टाइममा है। अब र मजा आइदिन्थ्यो क्या। हाम्रो घर चाहिँ पल्लो भित्ता हो, त्यहाँबाट चाहिँ यहाँसम्म चाहिँ हिँड्दै आउनु पर्थ्यो क्या। हामी है जोगीघाट घुमेर पनि फर्किँदैछौँ अब घरतर्फ है। अनि अहिलेको चाहिँ हाम्रो कति बज्यो भन्दाखेरि 4:54 भएछ, 5 बज्न लाग्यो। अनि अब हामी घर फर्किँदैछ, अँधेरो पनि हुन आँट्यो है। जोगीघाट घुम्नु मजा आयो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। भिडियो पनि धेरै लामो भइसक्यो होला है, भिडियो लामो भइसक्यो होला। अनि सायद म भिडियो पनि यतिमै इन्ड गर्छु। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। सब्सक्राइब गरेपछि बेल आइकन दबाउनु नबिर्सिनु होला है। त्यति भन्दै आजको भिडियोलाई म यतिमा एन्ड गर्न चाहन्छु है त। Tata, bye bye.